हेलो गाइस, नमस्ते, welcome to my new vlog. तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा हैन। अनि म चाहिँ मेरो जीवन चाहिँ आजकल व्यस्त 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 चलिरहेछ हैन। हाम्रो चाहिँ यता मामा आउनु भएको छ, यता नकाउनु न तपाईँ। अनि हाम्रो घर चाहिँ पुरै बन्दैछ, किन व्यस्त भनेको यता देख्नुभयो होला, अङ्कलहरूले बनाइदिँदै हुन्छ हैन। यता मात्र होइन, म अल घर टुर हानिदिन्छु म होइन। यता छ यस्तो, अस्ति नै माटो पुरेको थियो नि यता, त्यही हो क्या। यता यो ब्लकहरू हालेको यतापट्टि। अनि यहाँ यो छ नि, यहाँ चाहिँ यहाँ यो यसो छेउछेउ ढलान हानेर यहाँ जाली उठाइदिने हो क्या। अनि यता पनि यही जाली उठाइदिने यता, यहाँ पछाडिपट्टि कुखुराको खोर बनाउने। हाम्रो सम्पत्ति नै यति भयो है, छैन धेर, गाह्रो छ गाह्रो छ। अनि म चाहिँ यस्तो दुःख गरेर भ्लग बनाउँछु होइन, तर यस्तो सब्सक्राइबै बढ्दैन, सपोर्टै मिल्दैन होइन, कस्तो मुटु चुस चुस दुख्छ क्या। तर मुटु दुखे पनि अनि प्रयास निरन्तर जारी छ। I hope support गर्ने सपोर्ट गरिराख्नु भएको छ होइन। जे भए नि 40-50 जनाले हेरे पनि होइन, 40-50वटा मोबाइल 40-50 जना मान्छे हेरेको नि त, त्यही नै ठुलो कुरा हो क्या मेरो लागि। सपोर्ट गर्नेले धन्यवाद होइन, मनबाट माया छ सपोर्ट गर्नेलाई, त्यही हो। अनि एउटा कुखुरा छ, यो चारो खाइरहेछ, भर्खर छोडेको होइन। घरले यता छ, टाउको ठोकिएन अरे यता।
अलिकति बढी भयो।
This is the next day होइन। टक्कसँगले बुढी खोला आइपुग्यौँ हामी चाहिँ, टक्क मामा बहिनी। यसो यो चाहिँ मान्छे लडाउने ठाउँ है गाइस, त्यो चाहिँ दाउराहरू राखेको चाहिँ यो चाहिँ मान्छेको हात गाडी चाहिँ छ्या, गाडी चाहिँ जाम छ यहाँ, बाटै भयो हिलो हिलो छ, सब खुट्टामा लाग्छ, लुगामा उछुटिन्छ। यहाँ एकचोटिले एउटा मान्छे हिँड्ने पुल पनि बनाइरहेछ भने नि, बनाउँदैन। This is the Pranami मन्दिर, टेकराजको दरबार। सो गाइज, मामाहरू चाहिँ अघि बिहानै गइसक्नुभयो। अनि टक्क म चाहिँ यतिखेर डेनमा पानी हाल्दैछु होइन, भिजाउनु पऱ्यो नि त पानी। अब यतातिर हालेको कति 7 दिन जति भइसक्यो। यसमा के भन्छ, ए 7 दिनभन्दा बेसी भइसक्यो होला होइन। अब यसमा लास्ट अन्तिमचोटि हो यता चाहिँ पछाडितिर, अनि माथितिर चाहिँ हाल्नुपर्ने हुन्छ। उता माथितिर त्यो टोयलेट बनाउन रहेछ, माथि टोयलेट पनि हाल्नुपर्ने हुन्छ नि, अगाडिपट्टि चाहिँ हाल्नुपर्ने हुन्छ 2-4 दिन होइन, नत्र पर्दैन। तिमीलाई मेरो जीवनमा कस्तो छ मेरो गीत भनिदिनु होला तपाईँहरूले, जनाइदिनु होला, ए जताइदिनु होला भन्न चाहे। ल यता ल सब। अनि चाँडै नै खुसीको खबर आउनेछ होइन। त्यहाँसम्म हाल्नुपर्ने छ, त्यहाँसम्म। अनि यहाँ माथि पनि हाल्ने बाँकी छ, टन्नै छ क्या मेरो आज काम। अनि यहाँ चाहिँ यस्तो छ है लुक्स, यस्तो भइरहेछ है लुक्स होइन। अब पछि म पछि बनाइसके पनि एकचोटि देखाउँछु तपाईँहरूलाई म है त। ल तपाईँहरूले अब 10-15 दिन वेट गर्नुपर्ने हुन्छ। टोयलेटको कम्बोर्ड हालौँ भनेको अहिले बुझ्न गएको होइन। टोयलेटको कम्बोर्ड एउटा के भन्छ, एउटा कम्तीमा नि 12,000 देखि माथि हुँदैछ सस्तो खालको पनि। 2D 4D हुँदैछ, 2D 4D भन्ने हुँदैछ होइन। मलाई चाहिँ 4D राम्रो अरे नि त, त्यो राम्ररी बग्छ अरे, राम्ररी फ्लस हुन्छ अरे, त्यही भएर 4D खोजेको। चारवटा डुलोबाट पानी आउने रहेछ। त्यस्तो हो, लास्टै महँगो पर्छ। मैले सोचेको थिएँ होइन, कति 2-3 हजारमा 4-5 हजारमा आउँछ होला भन्ठानेको त अस्ति यहाँ काम गर्ने अङ्कलहरूले भन्नुभयो क्या, ट्याक्क यहीँनिर बस्नुभयो चाहिँ यही वालहरू लाउँदै हुन्थ्यो भन्नुभयो। म त छक्क परेँ, हाम्रो घरमा त 45 हजारमा लगाएको भाइ भन्ने हुन्थ्यो। अनि I'm सक होइन, अब जे अनि हाल्नै पर्ने छ, के गर्नु। यदि यो भिडियो हेर्दाखेरि तपाईँहरू कसैको दोकान छ त्यहाँ हल्का सस्तो छ राम्रो छ भने भन्नु होला, म हजुरहरूकोबाट किन्ने छु, तपाईँहरूको बिजनेस बढाइदिने छु होइन। ल त भन्नु होला है त। ल मेरो हातमा चाहिँ लक्ष्मी आएर बस्छ गाइस। अब पैसा आएको अब ठुक्क भिडियो बनाउने बित्तिकै भएको नि, पैसा आएको आइ हुने हो कि के, अब लक्ष्मी आएपछि पैसा आउँछ भन्छ, यो किरा आएपछि होइन भन्ने चलन छ। म चाहिँ गाई सिमेन्ट लिन आएको छु अहिले यहाँ बाँसबारी चोकनिर होइन, यहाँ ट्र्याक्टरमा हालेर लानुपर्ने हुन्छ है। गाह्रो छ हौ घर बनाउनु थालेपछि, यता ल्यायो सिमेन्ट ल्यायो, घरि बालुवालाई फोन गर्यो, घरि कसलाई फोन गर्यो, घरि झ्याल बनाउनु पऱ्यो, घरि टोयलेटको किन्नु पऱ्यो होइन, टोयलेटको पेनलाइन त्यत्रो महँगो पर्छ, गाह्रो छ ऊ। र अङ्कलहरूले सिमेन्ट त्यहाँ भरिसक्नुहुन्छ अनि लानुपर्ने हुन्छ घरमा। हरेकतिर बिजोक हुन्छ घर बनाउनु भन्नु मात्रै सजिलो छ बनाउनु भनेर भन्छ नि, बाहिरबाट हेर्दाखेरि चिटिक्क देखिन्छ, भित्रबाट हेर्दा कति मिहिनेत परेको हुन्छ है। मान्छेले भन्न सजिलो छ नि होइन, यो त भाइरल भयो के के भन्छ नि मान्छेहरू, को को मान्छेहरू सेलिब्रेटी भन्छ नि, तिनीहरूको भित्र कति स्टोरी छ है। मैले भन्न नजाने पनि तपाईँहरूले मिलाएर बुझ्नु होला है त्यसलाई। सिमेन्ट चाहिँ घर आइसक्यो होइन गाइस, टक्कसँग यहाँ राख्ने हो। यो चाहिँ यहाँ एउटा बोरा छ यहाँ, यो अहिले काम लागेर सकिहाल्छ। आमामा धुलो उडेको हेरेको है, हैट छिर्छ कि ढलो हाल्नु सक्यो त्यहाँ। ए मैले यस्तो काम यसो छु नि, यो गाडी आउनु आउनु भनेर त। म चाहिँ फेरि अर्कै दिन हो, यो चाहिँ 4-5 दिनपछि भ्लग गर्दैछु, त्यही भ्लगलाई जोडिएको, किनकि म होइन भनौँ न यताउति कामको काम, यताउति भ्लग बनाउनै नभ्याउने, एडिट हान्नै नभ्याउने होइन, त्यही भएर हो। अनि अहिले म एउटा बाँसबारी चोकमा थिएँ होइन, सानो सानो भाइ बहिनीहरूले पनि मेरो भ्लग हेर्दैछ, खुसी लाग्यो। दाइ तपाईँको बिग फ्यान भनेर त आम्मामा कस्तो आनन्द आउनेछ, टेकराज श्रेष्ठ दाइ होइन तपाईँ के के भन्ने सुरु खुसी लाग्छ है। यस्तै सपोर्ट गर्दै जानुहोस्। म त सोचेको थिइनँ कि मेरो सानो सानो भाइ बहिनीहरू पनि मेरो भिडियो हेर्नुहुन्छ भनेर। धन्यवाद है। र अबदेखि म भाइ बहिनीहरूको लागि राम्रो, आफूभन्दा सानो भाइ बहिनीले नै हेर्नु हुँदैछ होइन, भाइ बहिनीले राम्रो कुरा सिक्ने खालको भिडियोहरू कन्टेन्टहरू बनाएर ल्याउनेछु, जस्तै एमआरबी दाईको होइन, त्यस्तै पोजिटिभ खालको भ्लगहरू बनाउनेछु। अन्त पोजिटिभ त पोजिटिभ छ, त्यो माथि झन् पोजिटिभ सानो सानो भाइ बहिनीहरूले पनि केही शिक्षा सिकोस् क्या मेरो भ्लगबाट होइन। किनकि यो मेरो भनेको यो भनेको भ्लग मात्रै होइन नि त, यो भनेको भ्लग मात्रै होइन, कृष्ण ए टेकराज आर बुट भ्लग विद्यालय ए टेकराज भ्लग स्कुल पनि हो क्या। यो स्कुल भनेर दिएको रूपमा लिँदा पनि भयो तपाईँहरूले, जस्तो इन्टरटेनमेन्टको रूपमा लिँदा पनि भयो होइन। My vlog is for entertainment होइन। कि तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग बनाइदिनु होला होइन। म चाहिँ अब भ्याएको छैन, अब चाहिँ हाल्नुपर्छ जस्तो लागिरहेको छ। मैले नभ्याएको भने पनि नबनाएको क्या, म यत्रो कामहरू भइरहेको छ, यताउति ब्याङ्क स्याङ्क कता कता सामान किन्यो, यो किन्यो त्यो किन्यो, यता जा उता जा, भ्लग कति बजा बन्थ्यो होला मसँग होइन, दिनदिनै बनाउन सक्थेँ, तर मलाई बनाउन मन लागेन क्या। त्यही भएर अब चाहिँ म बनाउने छु। अब के गर्नु, कहिलेकाहीँ यस्तो मनै लाग्दैन, झ्याउ लाग्छ, टाइम पाउँदैन एडिट हान्न होइन, यस्तै हुन्छ। त्यही अब चाहिँ म बनाउँछु होला होइन, हप्तामा कम्तीमा नि हप्तामा एउटा त हाल्छु नै हाल्छु ल। गाइज अब त्यही हो, यति भन्दै आजको भ्लगमा बिदा लिन चाहन्छु। It's your boy Tekraj श्रेष्ठलाई subscribe हानेर बेल आइकन दबाउन नबिर्सनु होला, एउटा लाइक र एउटा कमेन्ट पनि छोडिदिनु होला, ताकि मलाई कसले कमेन्ट हान्नुहोस् भनेर चिन्न पाऊँ होइन। ओके, जय नेपाल।